नमस्कार, म हुँ रामप्रसाद नेउपाने। आज म तपाईलाई सिन्धुपाल्चोक जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थल पाल्चाेकी माई मन्दिरका बारेमा जानकारी गराउनेछु। पाल्चाेकी माई मन्दिर सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वार्ड नम्बर 3 पाल्चोकमा अवस्थित रहेको छ। समुद्र सतहदेखि 1750 मिटर उचाइमा रहेको सिन्धुपाल्चोक जिल्लाकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलको रूपमा यो मन्दिरलाई लिइन्छ। काठमाडौँको जोरपाटीबाट करिब 56 किलोमिटरको सडक दूरी पार गरेपछि पाल्चाेकी माई मन्दिरमा पुगिन्छ। जोरपाटी, जरसिङपौवा, मेलम्ची हुँदै हेलम्बु सडक खण्ड अन्तर्गतको चनौटी बजारकोबाट करिब 26 किलोमिटर दूरी तय गरेपछि यो मन्दिरमा पुगिन्छ। पाल्चाेकी माई मन्दिरलाई जय बागेश्वरी मन्दिरको नामले पनि चिनिन्छ। हिन्दू धर्मावलम्बीहरूको पवित्र आस्थाको केन्द्रको रूपमा रहेको यो मन्दिर प्रत्येक वर्ष हजारौंको संख्यामा भक्तजनहरू उपस्थित हुने गरेका छन्। पाल्चाेकी माई आएर दर्शन गर्नाले इच्छाएको मनोकामना पनि पूरा हुने जनविश्वास रहिआएको छ। पाल्चाेकी माई नेपालकै एक शक्तिशाली पीठको रूपमा पनि चिनिन्छ। सिन्धुपाल्चोक जिल्लामा रहेका सिन्धु मन्दिर र पाल्चाेकी माई मन्दिर मिलेर सिन्धुपाल्चोक जिल्लाको नाम रहन गएको भनाइहरू रहेको छ। पाल्चाेकी माई मन्दिरमा विशेष गरी दशैं, चैते दशैं, जनै पूर्णिमा लगायतको चाडहरूमा निकै ठूलो मेला लाग्ने गर्दछ। एकादशी, औँसी, रामनवमी, महाशिवरात्रि, साउन महिनाभर श्रीकृष्ण जन्माष्टमी र दशैंको घटस्थापनादेखि अष्टमीसम्म पाल्चाेकी माई मन्दिरमा बलि निषेध गरिएको छ। पाँचौं शताब्दीतिर पहिलो पटक मानव बस्ती बसाउने क्रममा अहिले मन्दिर भएको स्थानमा जङ्गल फडानी र खन्दै जाँदा एकापट्टिबाट रगत बग्दै आएको र अर्कोपट्टि खन्दा त्यहाँबाट दुध बन्दै आएको किंवदन्ती रहिआएको छ। त्यस पश्चात स्थानीयहरूले यहाँ देवी देवताहरू रहेको अनुमान गरेर अनर्थ भयो भन्दै सरकारमा जाहेरी दिएपछि दुई शिलापत्र प्राप्त भएको स्थानीयहरूको भनाइ छ। दाहिनेतिर सुतेको अवस्थामा जय बागेश्वरी र देब्रेतिर उठेको अवस्थामा बागेश्वरी रहेकोले मन्दिरको नाम जय बागेश्वरी रहन गएको हो। यस्तै दुध बगेको स्थानमा शिव भगवान रहेको विश्वास गरी सिद्धेश्वर महादेवको मन्दिर स्थापना गरिएको छ।